आज हामी इलाम जाँदैछौँ पूर्व साथीहरू। हामी बाटोमा यात्रा गर्दैछौँ। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। इलामको त्यो कन्यामदेखि लिएर अनि लपडाँडाहरू सबै कुरा देख्नुहुनेछ। इलामको त्यो सुन्दरता ठाउँहरू सबै कुरा देख्न सक्नुहुन्छ भिडियोमा।
हेलो गाइस, सबैजना नमस्कार। आज हामी बिहानदेखि यात्रा गरेको मकवानपुरबाट आज हामी सिन्धुली आइपुग्यौँ। यो सिन्धुलीको बाटो हो। ल हेर्नुहोस् कति राम्रो छ सिन्धुलीको बाटो। अनि मौसम अलि धुम्म भइरहेछ, पानी पर्ला जस्तो भइरहेको छ। हामी सिन्धुली आइपुगेदेखि चाहिँ यस्तो हावा चलिरहेछ, हेर्नुहोस् र धेरै हावा चलिरहेछ। हामी अब यो हाम्रो चाहिँ यात्रा इलामको हो। हामी गाडीभित्र छौँ अहिले चाहिँ, यात्रा गर्दैछ। अनि पानी पर्दैछ है बाहिर, हेर्नुहोस् पानी परिरहेछ अहिले। पानी जमाएको छ खाल्डोखुल्डी बाटोतिर सबै ठाउँमा। हामी चाहिँ आज धेरै लङ यात्रा गर्दैछौँ। मकवानपुर जिल्लादेखि सिन्धुली, सिन्धुलीदेखि अनि उदयपुर, अनि सुनसरी, मोरङ, झापा अनि हामी इलाम पुग्नेछ है साथी। अनि हामीले चाहिँ आज झापामा बस्ने निर्णय गरेको छ। झापामा हामी होटल बुकिङ गरिसकेको छ। अनि झापामा गएर रोकिने कुराहरू छ हाम्रो। त्यहाँ झापामा गएर जाने अनि त्यहाँ सुत्ने, फेरि भोलि बिहानै उठेर फेरि हामी इलामतिर जानेछ। धेरै लामो यात्रा हुँदो रहेछ इलाम पुग्नलाई चाहिँ, धेरै टाढो रहेछ इलाम मकवानपुरबाट। अनि बाटोघाटो धेरै अहिले अप्ठ्यारो रहेछ। बर्खा टाइममा बाटो बनिरहेको बन्दै ठाउँमा अनि कता खाल्डाखुल्डी के के यो हेर्नुहोस् न यस्तो भइरहेछ। त्यो कता गिट्टी थुपारिराखेको यसरी बाटोमा। अनि गाह्रो छ अहिले बर्खामा टाइममा चाहिँ हिँड्नलाई पनि। भए पनि हामी आज यात्रा गर्दैछौँ। अनि अलि बाटो नराम्रो भएको कारणले गाडी पनि स्लो स्लो चलाउँदैछ अहिले। यो पानी जमाएको छ खाल्डीखुल्डी सबै ठाउँमा। हामी चाहिँ अहिले झापा आइपुगिसकेको छ। मोरङबाट यता झापा आइपुग्यौँ। अनि यहाँ होटल बुकिङ गरिसकेको छ। हामी होटलमा जानेछौँ, एकछिन आराम गर्नेछौँ होटलमा। हामी होटल आइपुगिसकेको छ साथी, हेर्नुहोस् है। यो चाहिँ हामी बस्ने होटल हो है। बुकिङ भइसकेको छ होटल हाम्रो पहिले नै। अनि यो रिसोर्ट पनि छ, एभरेस्ट होटल हो यो होटल। हेर्नुहोस् हामी बस्ने होटल यो चाहिँ। यहाँ गाडी हाम्रो तिनवटा गाडी छ हाम्रो चाहिँ। गार्डनहरू छ यता होटलको। ल हामी बस्ने होटल यहाँ भित्र यसरी खेल्ने ठाउँ पनि रहेछ, रिसोर्ट पनि रहेछ भित्र। म चाहिँ एकछिन यसो झुल्लामा झुलेको अनि हावा पनि यसो हावा लिएको एकछिन। यहाँ दिदीबहिनीहरू सबै हुनुहुन्छ यता हाम्रो ग्याङ। अनि आन्टी आउँदै हुनुहुन्छ मलाई हाल्नलाई। रमाइलो लाग्दो रहेछ एकदम। ओह कति मजा आउँदो रहेछ हौ झुल्लामा झुल्ने त्यो चाहिँ। अब हामी चाहिँ अब इलामको यात्रा गर्नको लागि साथीहरू यहाँ सल्लाह गर्दैछ। उता चार्ज गर्न गाडी लाँदैछ कोहीले, अनि कोही तेल हाल्नलाई जाँदैछ। हामी चार्जवाला गाडी छ कोही, हाम्रो ग्रुप हो यो चाहिँ ग्याङ है हाम्रो। ल हामी चाहिँ अब फेरि इलामको यात्रा गर्दैछौँ यहाँबाट। हामी आफ्नो बाटो लागिसकेको छ साथी हो। यो भिडियो हेर्नुहोस् सुरुदेखि अन्तिमसम्म, तपाईँहरूले इन्जोय गर्नुहोस्। हामी यो इलाम जाने बाटो माथि चढ्दैछौँ। यहाँ पनि चियापत्तीहरू धेरै रोपेको हामी देख्यौँ। अनि पसल रहेछ बाटो बाटोमै यसरी पसलहरू हेर्नुहोस्। यहाँ मान्छे पनि हुँदो रहेछ यता पनि घुम्न आउने टन्नै। ल यो चाहिँ इलामभन्दा अलिकति मुनि, इलाम त इलामै हो, बाटो अलि मुनि बाटोमा हो यो। हामी चाहिँ इलाम माथि नै जाँदैछौँ कन्याम। सबै ठाउँ ठाउँ ठाउँमा पसल राखेको छ। अनि यता पनि चिया रोपेको रहेछ टन्नै, चिया बगान रहेछ यता पनि टन्नै रहेछ चिया बगान पनि। ल हामी माथि जाँदैछौँ है साथी। ल अब हामी चाहिँ यो ठाउँबाट अलिकति यो उकालो रहेछ यहाँ। यो घर पनि यस्तो राम्रो बनाएको रहेछ, यो सुपारीको बोटहरू रोपेको। अनि यहाँबाट हामी माथि जाँदैछ। अब हामी कन्याम आइपुग्न लाग्यो। ल हामी माथि उकालो ल ठ्याक्कै कन्याम आइपुगिसक्यो हामी। ल हामी यो बाटोमा छ। ल यो डाँडा कन्याम डाँडा। हामी कन्याम बजारमा ओर्ल्यो। घरै घर रहेछ यता सबै चारैतिर।
हाम्रो ग्याङ हो यिनीहरू सबै। हामी साथीहरू हेर्नुहोस् जताततै। यो चाहिँ मान्छे चढ्ने रहेछ यहाँ, के हो यो यस्तो। ल साथीहरू चाहिँ पुरै माथि यो खोइ लप डाँडा के भन्दो रहेछ, माथि छ अरे भनेर जाँदैछ। हामी चाहिँ यता साथीहरू हामी यता छ छुटेको, हामी यता उता हेर्दैछ। हुस्सो छ टन्नै सबै ठाउँमा, हुस्सै हुस्सो। हामी यो चाहिँ यो पसल हो यो कन्यामको। ल हामी साथीले फलो गर्दैछौँ, माथि धेरै अघि गइसकेको साथी। हामी चाहिँ यहाँ दुई तिनजना छुटेर छुटेर बसेको छ। साथीले फलो गर्नु पऱ्यो, अब अझै अलिक छिटो जानु पऱ्यो हामी। ल जताततै घोडै घोडा छ यार, घोडाको हल्ला छ सबै ठाउँमा। चियाको बोर्ड जताततै चिया चिया रहेछ यता। ल हेर्नुहोस् यहाँ साथी छुट्यो हाम्रो। हामी चाहिँ माथि जाँदैछ लप डाँडा, उहाँहरू चाहिँ तल नै अझ पनि छुटेर बस्दै साथीहरू। म चाहिँ सबैभन्दा अगाडि आएर अनि मुनि आउनेहरूको भिडियो बनाउँदैछु। यो चाहिँ लप डाँडा भन्दो रहेछ, एउटा यहाँ झन्डा पनि गाडेको रहेछ। यो चाहिँ झन्डा, ल हाम्रो नेपालको झन्डा। ल अन्धकार छ साथी, पुरै हुस्सो। साथीहरू आउँदैछ अझ। ल पुरै कुहिरो हुँदो रहेछ, कुहिरो मण्डल हुँदो रहेछ। हेर्नु न सबै के हो यार, यो हुस्सै हुस्सो डाँडामा त। मुनि यस्तो थिएन, हामी आउँदा चाहिँ डाँडामा यस्तो हुस्सो रहेछ। ल हुस्सो जाँदा चाहिँ यस्तो राम्रो क्लियर देख्दो रहेछ फेरि। हेर्नुहोस् है साथी, हुस्सो नआएको बेलामा चाहिँ आउनुपर्ने छ यहाँ हेर्नलाई, सबै कुरो प्रष्ट राम्रोसँग देख्ने। हेर्नुहोस् हरियाली कति राम्रो देख्ने है हुस्सो नआउँदा चाहिँ। हुस्सो आउँदा धुम्म हुस्सो आइसक्यो फेरि। हेर्नु साथी, ल पुरा अँध्यारो भइसक्यो। साथीहरू यहाँ फोटो खिच्दैछ, म चाहिँ यताउता यसो भिडियो बनाउँदैछु। ल हुस्सो आयो फेरि यताबाट। ल हामी चाहिँ यो डाँडाबाट अब उता तल जाने डाँडा रहेछ यहाँ, डाँडै डाँडा हामी उता जाने तल जाने कुरो गर्दैछौँ। हुस्सै हुस्सो छ सबै ठाउँमा। ल यो हुस्सो गइसकेपछि राम्रो देखिन्छ फेरि। ल हुस्सो गयो, हामी चाहिँ अब फेरि यता अगाडि बढ्दैछौँ। यता हाम्रो ग्याङ फोटो खिच्दैछ यहाँ। यहाँ कपडा सबडा फालेर पुरा फोटो खिच्न लागेको छ साथीहरू। ल हामी यता जाँदैछौँ, डाँडा डाँडा माथिबाट तल ओर्लिँदैछ साथी। ल यो लप डाँडा भन्दो रहेछ, खोइ हजुर के किन लप डाँडा भने हो यो चाहिँ। ल लप डाँडामा हाम्रो ग्रुप है यो, हाम्रो ग्याङ। ल हेर्नु साथीहरू, यहाँ आफ्नो पारामा छ, आफ्नै काममा व्यस्त छ। फोटो खिच्दै हुनुहुन्छ कोही। हामी तल छाप्रो पुगेर हामी यता फर्किनेछ, छाप्रोसम्म हामी पुग्नेछ। ल यताबाट हामी फर्किन्छौँ। ल त्यो हुस्सो नआउँदा छाप्रो पनि यस्तो प्रष्ट देखिएको छ अनि राम्रो देखिने सबै ठाउँमा। ल हेर्नुहोस् हुस्सो नआउँदा चाहिँ स्पष्ट सबै ठाउँमा देखिने। हुस्सो नआएको बेलामा चाहिँ यो चाहिँ ल यस्तो राम्रो देखिएको छ। ल हुस्सो नआउँदा चाहिँ यस्तो राम्रो देखिएको छ। हुस्सो नआउँदा चाहिँ चिया बगान, चियाको बोर्डहरू सबै हरियाली देखिएको छ यताउता सबै ठाउँमा। ल साथी फोटो खिच्दै हुनुहुन्छ माथि। हुस्सो आउनु थाल्यो फेरि, हुस्सो आइसकेपछि फेरि अँध्यारो हुँदो रहेछ, त्यति राम्रो नदेख्ने। ल हामी चाहिँ अब यता फर्किँदैछौँ। ल यहाँ कन्याम भनेर लेखेको रहेछ, यहाँ फोटो खिच्दैछ। अब यहाँ फोटो सोटो खिच्छौँ, फोटो सोटो खिचेर हामी चाहिँ अब फेरि होटलतिर लाग्नेछ। सबैजना यहाँ फोटो खिच्दै हुनुहुन्छ। फेरि त हुस्सो आउनु थालिसक्यो साथी। ठ्याक्क हामी होटल आइपुग्यो।
हामी यो होटलमा खानासाना खानेछौँ। खानाहरू खाइसकेपछि हामी चाहिँ पुरा सिधै मकवानपुर यात्रा गर्नेछौँ। अनि आज हाम्रो यात्रा हुन्छ, रातभरि नै हाम्रो गाडीमा हुन्छ। हामी नाइटमा पनि हामी हिँड्नेछौँ। ल, हामी होटलभित्र पसिसकेका छौँ। खानाको पर्खाइमा छ, सबैजना आफ्नो पारामा हुनुहुन्छ। यता खाना आइसकेको छ। ल, खाना ल्याइसकेको छ हाम्रो होटलको भाइले। ल, खाना खानेछौँ। अब हामी गाडीको यात्रा गर्नेछौँ। साथी, हामी गाडीको यात्रामा छ अहिले। अब हामी रातभरि नै हामी रातको कति बजी झर्छौँ मकवानपुर, हामी अब राति नै हामी मकवानपुर आइपुग्नेछौँ। हुन्छ, सबैजना नमस्कार।